अब अहिलेको केटीहरू त के हो, हुनु त खोइ रियल हो कि फेक हो भन्नु सक्दिनँ होइन। अब हुनु त खोइ के हो, अब केटीको फोटो लाग्छ दुनियाँ, केटीको फोटो अब राम्रै राम्रो हुन्छ यसो फोटोहरू हेर्दा, भिडियोहरू हेर्दा, रिल्सहरू होइन। निकै केटीहरू कति मेरो फेसबुकमा 5000 6000 फ्रेन्ड छ होइन, फलोवर्स छ। अनि कति त मैले एड गरेको केटीहरू पनि छ, निकै केटीहरू मैले एड गरेको थिएँ फेसबुकमा बोलिन्छ भनेर। अब यसो केटीहरूलाई हाई भनेर पठाउनुपर्छ होइन। दुईवटा चिज चाहिँ मैले कमन देखेँ क्या यो हाम्रो केटीहरूको, नेपाली केटीहरू, खासमा नेपाली केटीहरूको। खै हुनु चाहिँ अब कसले केटाले बनाएको कि केटीले बनाएको, केटीकै हो होइन। यो भिसी भन्ने साह्रै फेमस अहिले चाहिँ म देख्छु क्या, हाम्रो इन्स्टाग्राममा फेसबुकमा यो भिसी भन्ने चाहिँ के हो? त्यसको लागि पैसा हालिदिनु अरे, आमा डिमान्ड, कसैले 1000 रुपियाँ हालिदिनु भन्छ हो, 30 मिनट भिसी अरे हो, कसैले 500 हालिदिनु भन्छ, 30 मिनट भिसी अरे। यो भिसी के हो? एकदम धेरै पपुलर भएको छ क्या यो भिसी भन्ने।
दार्जिलिङ तो भी 100 रुपये भाड़ा है।
अनि एउटा चिज बोलेको 2 मिनट पनि हुँदैन, पैसा मागिदिन्छ। त्यस्तोहरूले के भन्नु होला त? छक्कै पर्छ कि अब घरमा आमा बिमारी छ, बाबा बिमारी छ, ग्यास सिद्धियो होइन, कुराहरू यस्तो गर्छ कि नि अब हो रै हो होइन। अब हुन्छ नि, बोल्नेको एउटा हुन्छ नि, बोलिसकेर चलो 4-5 दिन बोल्दैछौ त कसैसँग हेल्प माग्नु पनि सुहाउँछ होइन। अरे बोलेको 2 मिनट हुँदैन, प्लिज मलाई हेल्प गरिदिनुहोस् न भन्दै केटीहरूले मेसेज गर्छ। कसम भनेको आजकल त फेसबुकमा केटीहरूसँग बोल्नु पनि डर लाग्छ क्या, त्यस्तो छ होइन। धेरै राम्रो छ। अब कतिले फेक आइडी बनाएको होला, म त्यही भन्दैछु, फेक आइडी बनाएको होला। अब फेक आइडी बनाएको छ, जसको फोटो युज गरेको छ तिनीहरूले रिपोर्ट हान्दैन होइन, आफ्नो फोटोले रिपोर्ट हान्दैन। खै के हो आजकल त म हरेस केटीहरूसँग पनि मलाई आजकल त मेसेज पनि गर्दिनँ म। एक त भिसी भन्छ, एक त हेल्प भन्छ, के हो यो भिसी अन्त हेल्प? हेल्प त मैले बुझेँ ढाँटेको रहेछ होइन, यो भिसी चाहिँ बुझिनँ मैले।